कतै खाली ग्यास सिलिन्डरको लाइन, कतै दाउरा त कतै मटितेल लिनेको लाइन छ। त्यस्ता लाइनमा निम्नवर्गीय सर्वसाधारणकै चाप छ। बजारमा चरम महँगी छ, कालोबजारी फस्टाएको छ। पहुँचवालाको घरमा ग्यास चुलो बलेकै छ। सडक ढाकिने गरी निजी सवारी चलेकै छ। भारतको नाकाबन्दीले पहुँच नभएका र निम्न आय भएका सर्वसाधारणको जनजीवनलाई भने नराम्रोसँग गााज्दै लगेको छ।
पहुँच हुनेवालाहरूले त चलिरहेका छन्, पहुँच नहुनेवालाहरू चाहिँ अब हिँडेर जानुपर्छ। म साइकल युज गरिरहेको छु होइन, दाउरामा भात पकाइरहेको छु, दाउरा पाइरहेको छैन। अब यस्तै हो, सरकारले कार्यकर्ता कार्यकर्ता भए देशमा त केही गर्न सकिएन।
नाकाबन्दीले गर्दाखेरि हामीले यति दुःख पाएका छौँ, हामी जनताले यति दुःख पाएका छौँ, हुने खानेलाई चाहिँ केही फरक परेको छैन। हामीलाई घरबाट बिहान निस्किन पनि अप्ठ्यारो, आउन पनि अप्ठ्यारो, जान अफिस आउनु परेको छ, यति अप्ठ्यारो परेको छ। यिनीहरूले बुझ्ने मान्छेले, सम्बन्धित व्यक्तिले बुझिदिनु पर्यो। यति जनताले दुःख पाएको के छ, कसो छ, हुने खानालाई सबैलाई पुगिरहेको छ, घरमा यही छ, पानी छैन, बत्ती छैन, यति स्थितिमा साह्रै अप्ठ्यारो परेको छ। अब के गर्ने, यो सरकार नालायकै भनौँ भने के भन्नु, हामीले नै जिताएर त्यहाँ पुर्याएको हो, हाम्रो पनि गल्ती छ यसमा।
नाकाबन्दीका कारण सर्वसाधारण मात्रै होइन, विभिन्न व्यवसायको लागि भारतबाट सामग्री आयात गर्ने व्यवसायीहरूको पनि पीडा उस्तै छ। भारतले इन्धनको मात्र होइन, अन्य सामग्री आयातमा समेत कडाई गरेपछि भदौ महिनादेखि लोड भएर बसेका ट्याङ्कर सीमापारी नै अल्पत्र अवस्थामा रहँदा अब व्यवसायीहरू समेत व्यापारबाट पलायन हुनुपर्ने हो कि भन्ने चिन्ताले सताएको बताउँछन्।
अब नाकाबन्दीमा व्यवसायमा कस्तो छ, यो डिटेन्सनको जुन मार खाइरहेछ, यो डिटेन्सनले के भइरहेछ भने नयाँ जुन डिटेन्सन चार्ज लागिरहेछ त्यसले डबल चार्ज लागिरहेछ। एउटा कन्टेनरको यो 2-3 महिना भइसक्यो, अर्को अब फेरि ट्रक डिटेन्सन भनेर जुन कि पहिला लिने नगरिरहेको थियो। र पहिला के हुन्थ्यो भने यो डिटेन्सन भनेको सामान आइसकेपछि एक महिनापछि बिल आउँछ, बिल आएपछि हामीले पैसा तिर्नुपर्ने, अब र अग्रिम पनि लिइरहेछ। दोस्रो कुरा अब यो जुन डिटेन्सन लागिरहेछ योभन्दा पछि अब नाका खोल्यो भने त्यो पैसा त अब सस्तोमा जुन माल आइसकेको हुन्छ, हाम्रो डिटेन्सन लागिरहेको हुन्छ। यो डिटेन्सन जब हाम्रो आफ्नै परेपछि यो व्यापार त टाट पल्टी नै हाल्छ। त्यसपछि अब यो कम्पनीको पैसा जुन लोन लिइरहेछ, अब ब्याङ्क पनि टाट पल्टिने स्थिति आउन सकिन्छ। त्यही कारण यसले समस्या यस्तो डरिलो गरिरहेछ कि यो अरू शब्दभन्दा पनि व्यापारीहरू त चुल्लुमै डुबिरहेछ। नाकाबन्दीलाई हामी त उठ्न नसक्ने स्थिति, जसले देशलाई पछि दीर्घकालीन अवसर चाहिँ एकदम असर पर्ने चाहिँ देखिन्छ।
त्यसो त नाकाबन्दीले स्वास्थ्य क्षेत्र पनि नराम्रोसँग प्रभावित भएको छ। अस्पतालमा अति आवश्यकीय औषधि छैन। अब बिरामीको उपचार कसरी गर्ने भन्ने चिन्ताले चिकित्सकहरूलाई सताएको छ। सरकारले समस्याको चाँडै निराकरण गर्न सुझाउँछन् चिकित्सकहरू।
आज सुरु गऱ्यौँ र औषधि चाहियो आज भन्यो भने आजै त औषधि कहीँ बन्दैन नि त, ल्याउनुपर्छ। यो चाहिँ हामीले त्यसलाई फास्ट मात्रै गर्न सक्नु पर्यो भन्ने हो।
भनेपछि तपाईँको प्लेन चार्टर गरेर पनि त ल्याउन सकिन्छ।
सकिन्छ अथवा हुन्न काठमाडौँमै भएको ड्रग्सहरूलाई रिडिस्ट्रिब्युसन गर्न सकिन्छ होला सप्लायरसँग बसेर होइन। जस्तो एउटा कोअर्डिनेटिङ बडी त हुनु पर्यो, हामी त एउटा अस्पताल मात्र भयौँ होइन, एउटा कोअर्डिनेटिङ बडी हुनु पर्यो। कोअर्डिनेटिङ बडीले ल यो औषधि पाटनमा कम छ, यहाँ चाहिँ छ त स्टक, ल त्यसलाई मोबिलाइज गरौँ होइन। अथवा यो औषधि चाहिँ यहाँ छ, टिचिङमा कम छ अथवा वीरमा कम छ, त्यहाँ मोबिलाइज गरौँ भन्ने त अवस्था हुनु पऱ्यो, गर्ने कामहरू हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भएको छ कि छैन?
हामीसँग अब रिजल्ट मैले अहिले भने नि रिजल्ट चाहिँ हामीले पाइरहेका छैनौँ। मैले आज पनि भने, मन्त्रालयमा पनि कुरा गरेको थिएँ, यो ड्रगहरू हाम्रो सर्टेज भएको छ, लेखेर पठाइदिनुहोस् न भनेर भन्नुभयो। उहाँहरूको रेस्पोन्स पोजिटिभ नै हो, तर के भने कुरा के छ भने बिरामीलाई चाहिएको बेला औषधि प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा नै महत्त्वपूर्ण हो।
यी त मुलुकले सङ्कट भोग्दै गर्दा देखिएका प्रतिनिधि घटनाहरू मात्रै हुन्। बिस्तारै नाकाबन्दीको समस्याले सबै क्षेत्र गााज्दै लगेको छ। सरकारको ध्यान समस्या समाधानतर्फ केन्द्रित नभएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।